नमस्ते सबै साथीहरूलाई। आज म लमजुङको प्रसिद्ध पर्यटकीय स्थल पुरानकोटतर्फ जाने तर्खरमा छु। मेरो साथमा छन् मेरो श्रीमती कल्पना। कल्पना र म आज चैते दसैँको दिन लमजुङको ऐतिहासिक गाउँशहर र लमजुङ दरबार, कालिका भगवती अनि पुरानकोटमा रहेकी जलदेवी अनि त्यहाँ अहिले नयाँ निर्माण गरिएको बाैद्ध स्तुपा अवलोकनको लागि त्यसतर्फ जाँदैछौँ। हामी अहिले बेसीशहरमा छौँ। अब केही समय पछाडि हामी पुरानकाेट पुग्दैछौँ मोटरसाइकलमा। आजको यात्रा निकै रोमाञ्चित हुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ र त्यहाँबाट देखिने दृश्यावलोकन, त्यहाँको बाैद्ध स्तुपा, लमजुङ दरबार लगायतका दृश्यहरू तपाईँहरूले भिडियोमा देख्नु नै हुनेछ। हस् त हामी अब प्रस्थान गर्छौँ। हामी अहिले बेसीशहरको रानीकुवामा छौँ। अब यहाँ अगाडिबाट हामी बायाँतर्फ मोडिएर गाउँशहरतर्फको यात्रा सुरु गर्छौँ। यहाँबाट अब करिब 4 किलोमिटर सडक कालोपत्रे छ। त्यहाँभन्दा माथि कच्ची सडक तर ग्रेभल सडक छ, त्यसमा जानुपर्छ। यहाँ एउटा ट्रकले बाटो छेकेको रहेछ। यहाँबाट बेसीशहरको बजार निकै रमाइलो देखिन्छ। ल हेर्नुहोस् त, बेसीशहरको बजार हो यो तल देखिएको। निकै रमाइलो छ बेसीशहर। यो लमजुङको सदरमुकाम समेत हो। यहाँ माथि छ एरोप्लेन रेस्टुरेन्ट। निकै रमाइलो ठाउँमा बनेको छ यो रेस्टुरेन्ट पनि। यहाँबाट बेसीशहरको दृश्य अनि अहिले बादलले छोपिएको छ। उत्तरतर्फ टलक्क टल्कने हिमाल, लमजुङ हिमालको सुन्दर दृश्य अवलोकन गर्न पाइन्छ यहाँबाट। हामी बाहुन बेसी भन्ने ठाउँमा आइपुगेका छौँ। यो लमजुङको बेसीशहर नगरपालिका अन्तर्गत वडा नम्बर 3 को बाहुन बेसी गाउँ। गाउँ बिरानो भइसकेको छ। घरहरू पातालिँदैछन्। बसाइँ सराईले चरम रूप लिएको छ। भएका घरहरू कोही भत्काइएका छन्, कोही भण्डारको रूपमा देखिन्छन्। सबै कोही बेसीतिर झर्ने, कोही काठमाडौँ चितवनतर्फ जाने भएको कारणले यहाँका घरहरू बिराना देखिन्छन्। अब यहाँबाट केही माथिसम्म जङ्गल पर्छ। यो जङ्गल काफल, ऐसेलु, कडुस, दमहा, किबी लगायतका जङ्गली फलफुलको लागि प्रसिद्ध छ। यहाँ जङ्गलभित्र यति बेला काफल टन्नै पाकेको देखिन्छ। अलिकति जङ्गलभित्र मात्र पस्नुपर्छ। यहाँ काफल निकै धेरै पाइन्छ। अब पिच सडक कच्ची सडक भनौँ, ग्राभल सडक सुरु भएको छ र यो पनि कालोपत्रेकै तयारीमा रहेछ। जङ्गल सकिएको छ र जङ्गल पछाडि अब यहाँ रमाइलो डाँडा छ। यो माथि देखिएको चौतारो जस्तो देखिएको यसलाई चण्डीको थान भनिन्छ। यहाँबाट दृश्यावलोकन, निकै रमाइलो दृश्यावलोकन गर्न सकिन्छ। यहाँबाट हिमालमा माछापुच्छ्रे अन्नपूर्णका विभिन्न श्रृङ्खलाहरू, लमजुङ हिमाल, मुनासुलु, हिमालचुली, बौद्ध हिमाल लगायतका दर्जनौँ हिम श्रृङ्खलाहरू देख्न सकिन्छ खुला मौसममा। अनि यो ठाउँमा यो चैत्राष्टमी अनि बडा दसैँको 9 दिनसम्म नियमित रूपमा पूजा अर्चना हुने गर्छ। यो ठाउँलाई चण्डी देवीको थान पनि भनेर भनिन्छ। निकै रमाइलो ठाउँ छ। पहिला पैदल यात्रा गर्नुपर्दा सडक बनि नसक्दा यही चौतारोमा गएर यहाँबाट हिँड्ने बटुवाहरू आराम गर्थे, थकाइ मार्थे। र अहिले मोटर बाटो बनेकोले त्यो चौतारो। फाइनली हामी गाउँशहर प्रवेश गरिसकेका छौँ। त्यो तल देखिएको बेसीशहर बजार हो। करिब करिब हामी अहिले 1200 मिटरको उचाइमा आइपुगेका छौँ र गाउँशहर 1300 मिटरको उचाइमा छ लमजुङ दरबार भन्ने ठाउँ। भर्खर आएको हामी गाउँ सहरमा छौँ। लमजुङ दरबारको नजिकै यो देखिएको भीमसेन स्थान मन्दिर हो। यो पनि भर्खर पुनर्निर्माण भएको छ।
मान्छे मात्रै चढाइदिनु हुन्छ कि?
ल, हामी लमजुङ दरबारको प्रवेशद्वारमा छौँ।
वहीँ राखेर आने हुन्थ्यो नि त।
यो हो लमजुङ दरबारको गेट।
हामी सुगर मान्छे त खाएन।
यो हो तत्कालीन लमजुङका राजा सुवर्ण शाहको शालिग। नेपाली सेनाले यो शालिगको निर्माण गरिदिएको हो।
तरकारी पर्छ कि खै ठिक भयो के अरे?
के अरे भन्दा यार बिर्स्यो यार, मान्छे त चिन्छु नि यार।
अनि आएन कान्छी वहीँ हेर्न जाने फेरि। आउँदै हो, आराम हुनुहुन्छ भाउजू?
नजाने नजाने कि
साबिकमा रहेको लमजुङ दरबार अहिले छैन, यसलाई भत्काएर पुनर्निर्माण गर्न लागि छ। भर्खरै ढोका राखिएको।
कता भाइ हौ यता आमा म तपाईँले
ओहो भाइजा।
यी ढाँगाहरू पञ्चबलीको लागि ल्याइएको हुन्। पञ्चबलीको लागि थुप्रै ढाँगा, बोका, भेडाहरू ल्याइएको छ। मन्दिर भत्काएर पुनर्निर्माण गर्न लागि पनि यहाँ पञ्चबली भने रोकिएको छैन। यो भत्किएको मन्दिरको ढोकासम्म राखिएको रहेछ। यसलाई पुनर्निर्माण गरेर पुरानै स्वरूपमा पुनर्निर्माण गर्ने कार्यक्रम छ। यो मन्दिरको अनि यो लमजुङ दरबारको भाग, यो मन्दिर अनि लमजुङ दरबार साबिकमा कस्तो थियो त्यो पनि म तपाईहरूलाई दृश्यमा देखाउनेछु। मैले योभन्दा अगाडि खिचेको भिडियो छ, मसँग सुरक्षित छ। यो ऐतिहासिक अनि पुरातात्विक महत्त्वको यो कालिका मन्दिर अनि यो लमजुङ दरबार अहिले सिमेन्ट लगाएर इँटा लगाएको देखिएको छ। वास्तवमा पुरातात्विक महत्त्वका यी सम्पदाहरूमा सिमेन्ट अनि बालुवा सिमेन्टको प्रयोग गर्न पाइँदैन, तर यहाँ सिमेन्ट लगाएको देखियो। यो कसरी लगाइयो यो पनि अनुसन्धानको विषय हुन सक्ला। सम्बन्धित निकाय के हेरेर बसेको छ? हिजो प्राचीन रूपमा बनेका यी दरबार अनि मन्दिरहरू त्यति बेला सिमेन्टको प्रयोग हुँदैन थियो, तर यहाँ पुरै सिमेन्ट लगाएर यो मन्दिरको निर्माण गरेको देखिएको छ। यो पुरै सिमेन्ट छ।
यो काठले काठ।
गुरु नमस्कार। ती पाडाहरूलाई मनाउने काम भइरहेको छ यहाँ अहिले। फुल अक्षता छर्केर, पानी छर्केर।
ल भेड।
भगवती मन्दिर निर्माणको चरणमा रहेकाले कालिका भगवतीलाई यहाँ स्थापना गरिएको छ र यहीँ पूजा अर्चना गरिएको छ यो वर्ष। के छ भाउ? आराम। हामी लमजुङ दरबार कालिका भगवतीको मन्दिरबाट फर्क्यौँ। अब हाम्रो यात्रा पुरानकोटतर्फको छ। अब हामी पुरानकाेट गढी अनि त्यहाँ अहिले निर्माण भएको बाैद्ध स्तुपा त्यहाँको अवलोकनको लागि जाँदैछौँ। यो प्रोपर गाउँशहर हो। हामी पर्यटकीय काउले पानीमा प्रवेश गऱ्यौँ। गाउँशहरको लमजुङ दरबारबाट केही मिनटको दूरीमा मात्र छ यो काउले पानी गाउँ। नेपालकै उत्कृष्ट होमस्टे गाउँ हो यो। यही होमस्टे गाउँ हुँदै हामी पुरानकाेट गढीतर्फ जाँदैछौँ। हामी गढीको जङ्गलमा प्रवेश गरिसकेका छौँ। यो जङ्गल जङ्गल हुँदै हामी केही बेरमा पुरानकाेट गढी पुग्छौँ र त्यहाँबाट देखिने रमाइलो त अनि छँदैछ। यी सबै जीवहरू पुरानकोटको यो गढीको दृश्यावलोकन गरेर फर्केका यात्रुहरू चढेका छन्। निकै रमाइलो ठाउँ छ पुरानकोटको गढी। पैदल यात्रा गरेर पनि यहाँ जान सकिन्छ। यहाँ पार्किङ रहेछ सायद। थुप्रै गाडीहरू यहाँ बसेका छन्। त्यसको मतलब यो पार्किङ स्थल हो। फाइनली हामी पुरानकाेट गढीमा आइपुगेका छौँ। गढी पुग्नको लागि अब केही समय मात्र लाग्छ। यहाँ गढीको मन्दिरमा जानको लागि सिँढीको निर्माण गरिएको रहेछ, तर यति बेला त्यहाँ जान भने हामीलाई दिइएन र कसैले पनि जान दिइएको छैन। यहाँ केही आज बिहान यहाँ गढीमा रहेकी कालिका भगवतीको पूजा अर्चना गरेर बलि चढाइएको छ र बलि चढाइसकेपछि त्यो बलि खानको लागि कालिकाका गणहरू आउँछन् र त्यहाँ मान्छे जान हुँदैन। यदि मान्छे गयो भने कालिकाका गणहरूले मान्छेलाई समेत खाइदिन्छन् भन्ने किम्बदन्ती रहेछ। त्यसकारण यहाँ प्रहरी बसेरै प्रहरीले यहाँबाट माथि मान्छे जान दिएको छैन। अब हामीलाई त्यहाँ जानको लागि यो वैकल्पिक बाटो समाउनु पर्ने देखियो। यो हो पुरानकाेट गढी र गढीमा निर्माण गरिएको यो बाैद्ध स्तुपा, यो गुराँसै गुराँसको जङ्गलले ढाकिएको ठाउँमा छ यो पुरानकाेट गढी।
राम्रो लाग्यो। यो पहिल्यै सुरुमा यो गढी, पुरानकोटको गढी, यो अझ यसको चाहिँ विकास ढिलो भएको जस्तो महसुस मलाई लाग्यो। यो अझ छिटै नै यसको चाहिँ विकास हुनुपर्ने रहेछ। र यत्रो पर्यटकहरू, आन्तरिक पर्यटकहरू यो ठाउँमा आउने, हामी कहाँदेखिको चाहिँ पोखराको चाहिँ पौदीकोटसम्म पुग्छौँ भने यहीँ नजिकै रहेको यो गढी अझ छिटो हुनुपर्ने थियो र अझ यसलाई अझ बाटोको चाहिँ छिटोभन्दा छिटो अलि बाटोको अलि समस्या जस्तो लाग्यो। र यो बाटोलाई अलि व्यवस्थित बनाउने भने यसले भोलिका दिनहरूमा यो गाउँशहरसँगै यो पुरानकोटको बढी चाहिँ विकास र यहाँका मान्छेहरूले आफ्नो आर्थिक स्थिति उन्नति गर्न सक्छन् भन्ने जस्तो मलाई महसुस लाग्यो।
यो आकाशको सेतो बादलले होइन उहाँको क्यामेरा खतरै हुन्छ। यहाँबाट खिच्नु न, यहाँबाट। तपाईँले यसरी भन्नुहुन्छ है, you walk the talk छेउमा।
यो हो पुरानकोटको गढी। 16औं शताब्दीमा लमजुङका राजा ईश्वर ब्रह्म शाहले आफ्नो राज्यको सुरक्षाका लागि निर्माण गरेको यो पुरातात्विक महत्त्वको पुरानकाेट गढी संरक्षणको अभावमा अहिले अलपत्र छ। यहाँका पौराणिक र चाहिँ पौराणिक सामग्रीहरू, यो सायद ओखल हो, कुनै समय यहाँ बस्ती थियो भन्ने यो ढुङ्गाले पनि प्रमाणित गर्छ। यो ओखल, यो गढी अहिले भग्नावशेषको रूपमा छ। यसलाई संरक्षण गर्ने निकाय अहिलेसम्म मौन छ, चुपचाप छ। पुरातत्व विभाग। गुराँसको जङ्गल, गुराँस, लाली गुराँस फुलेको छ ढकमक्क। यहाँ थुप्रै लाली गुराँसका रुखहरू छन्। तर यहाँ आउने पर्यटकहरूले सबै लाली गुराँस चुनेर।
लाली गुराँसको।
त्यो रुख कता हुन्छ त्यता खिचेर अनि फुल पनि हातमा लिएको पनि खिचिदिनु।
कस्तो लाग्यो त पुरानकाेट गढी?
एकदम रमाइलो लाग्यो, राम्रो लाग्यो। तल चाहिँ बेसै राम्रो रहेछ, तर यहाँ चाहिँ अलि संरक्षण भएर हिँड्छ, यहाँ चाहिँ अलि सुधार गर्नुपर्ने छ।
दुई चारवटा। यो चाहिँ वास्तवमा रानीको दरबार रे।
यो अनुकन्टर भिरमा छ यो पुरानकाेट गढी।
ल हेर्नुहोस्, तर संरक्षण हुन सकेको देखिँदैन। यो नेपाल सरकार भनौँ पुरातत्व विभागले यसको संरक्षणमा विशेष चासो दिनुपर्ने देखिन्छ। यो भिरभन्दा तल देखिन्छ पुरानकाेट गाउँ। यो वरिपरि जङ्गलै जङ्गल छ, त्यो पनि गुराँसको जङ्गल। यो सबै गुराँसको जङ्गल।
तिमी नि आइछौ आइछौ, मर्स्याङ्दी अनलाइन खोलेर हेर, तिमी पनि देखिन्छौ।
यो बाैद्ध स्तुपाबाट यो गढीसम्म आउनको लागि बाटो पनि ढलान गरेर बनाइएको छ। गुराँसको जङ्गल, तर गुराँस चाहिँ त्यति राम्रो देखिएको छैन। यी रुखहरू सबै गुराँसका रुखहरू हुन्।
यहाँ जब यो पुरानकोटमा यो गुम्बाको जब काम सुसम्पन्न भएपछि गरेको बुद्ध स्तूपको काम सम्पन्न भएपछि यहाँ एकदमै यहाँ रमणीय ठाउँ बनिसकेको छ र यहाँ एउटा ऐतिहासिक ठाउँ पनि हो। हिजो यशोब्रह्म शाहको जुन छोरा दर्बे शाह, नारायण शाहको पाला जुन यहाँ राज्यगति थियो, त्यसैको सन्दर्भमा यहाँ अहिले यो पुरानकाेट गढी चाहिँ अलि लोप हुँदै गएको थियो। जब मेरो आफ्नै पालादेखि मैले नगरपालिकामा चाहिँ यो पुरानकोटमा चाहिँ एउटा ऐतिहासिक ठाउँलाई यसलाई उजागर गर्नुपर्छ भनेर मैले कार्यपालिका मिटिङमा जब त्यो निर्णय गरेपछि अनि हाम्रो मेयर साहबले र हाम्रो यसभन्दा अगाडि मुख्यमन्त्री पिएस पृथ्वी सुब्बा गुरुङले जुन यहाँ बजेट पार्नुभयो, जुन सङ्घबाट 2 करोड 59 लाख र त्यस्तै नगरपालिकाबाट 1 करोड 49 लाख, अनि फेरि बजेट जब मेरो कार्यकाल सकिएपछि फेरि पछाडि पनि यहाँ 35 लाख पऱ्यो र यहाँ लगभग 4 करोड 86 लाखको अनुमानित हाम्रो यो गढीको काम सुसम्पन्न भयो। जब यो काम सम्पन्न भइसकेपछि यहाँ चाहिँ पर्यटकीयहरू अथवा यहाँ मान्छेहरूको चाहिँ बहुत यहाँ रमणीय ठाउँ, ऐतिहासिक ठाउँ भएको हुनाले मान्छेहरूको चाहिँ यहाँ बहुत भिड भएको छ। र यहाँ अब यस्तै क्रमशः अनुसारले यो पुरानकाेट जान्यो भनेदेखि अझै पनि हाम्रो यहाँ पुरातत्व विभागबाट पनि यो राजा रानीको दरबार पुरानो ऐतिहासिक ठाउँ र तिनवटा मन्दिरको लागि हालमा सुन्नमा आएको छ 9 करोड जति हाम्रो यहाँ बजेट परिसक्यो भन्ने कुरा मलाई सुन्नमा आएछ र त्यसको लागि पनि म एउटा गौरव ठान्दछु। र अब यो पुरानकाेट एउटा मात्र नभइकन यो बेसीशहर नगरपालिकाको एउटा पर्यटकीय ठाउँ र ऐतिहासिक ठाउँ यो हुने सम्भावना भइसकेको छ र त्यस कारणले यहाँ मान्छेहरूको जुन पर्यटकीयहरूको चाहिँ यहाँ आगमनको लागि घुइँचो भएको छ।
यो चाहिँ व्हाइट स्तुपा चाहिँ अब बनाएको राम्रो लाग्यो र यसो घुम्न आएको हो। सबैजना यहीँ आउँदो रहेछ र यहाँबाट चाहिँ चारैपट्टि चाहिँ देखिने भएर राम्रो लाग्यो। पुरानो चाहिँ अब राजाको राजदरबारहरू पनि रहेछ के अरे होइन, त्यही भएर एकदम राम्रो लाग्यो।
यो यहाँको कालिका भगवतीको मन्दिर, मौला कालिका भनिन्छ। यो के को मन्दिर दाइ हो?
मौला कालिका
मौला कालिका। ए
कहाँबाट आउनुभयो त?
हामी बेसरबाट। यो चाहिँ यतापट्टि के छ?
यो दरबार पुरानो दरबार द्रव्य शाहको नरहरि र सिंह शाहको बहादुर शाहको सन्तातीहरू द्रव्य शाह र नरहरि शाह चाहिँ
ए ए अनि यो चाहिँ
अनि यहाँ पूजा गरेको हेर्न नआउने भनेर के हो त नि?
यो चाहिँ यो पनि मलाई त्यति यो पुरानकोटेहरू अहिले नजाऊ भन्नेहरू मान्छेहरूको धर्म उनीहरूले अब पुजारी बस्नुपर्ने विस्तृत जानकारी गर्नुपर्ने उनीहरू यहाँको।
मरिन के मरिन, के अपराध गरे हामीले यो
नियमको कुरो होला नि त।
यशोब्रह्म राजाको दरबारको भग्नावशेष 16औं शताब्दीमा लमजुङमा राज्याभिषेक भएपछि यशोब्रह्म शाह यही ठाउँमा दरबार बनाएर बसेका थिए। यो दरबारको भग्नावशेष यस्तो अवस्थामा छ। यो भग्नावशेष, अब यो भग्नावशेष पनि बाँकी नरहने अवस्था हुँदा पनि न त राज्यले न त पुरातत्व विभागले कसैले पनि यसको संरक्षणमा चासो दिएको देखिँदैन। यहाँ पुरै जङ्गल छ। दरबारको यो भग्नावशेष हिँड्नको लागि यहाँ ढलान गरिएको छ। हिँड्ने क्रममा थकाइ लाग्यो भने बस्नको लागि यो बस्ने व्यवस्था पनि मिलाइएको रहेछ। हामीले एक फन्को लगायौँ। अब यहाँबाट फेरि हामी त्यही बौद्ध गुम्बामा पुग्छौँ, बौद्ध स्तुपामा पुग्छौँ। ओह्रालो छ हजुर, यो हो।